हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, वर्तमान प्रधानमन्त्री केपी ओली, कमरेड केपी ओली महान नेता, विकासवादी नेता र देशलाई समृद्धिको उच्च स्थानमा पुर्याएका महान कमरेडले भन्नुभएछ राजाहरूले देशलाई कङ्गाल बनाए भनेर। यो 35 वर्षे जुन प्रजातान्त्रिक, गणतान्त्रिक र लोकतान्त्रिक व्यवस्थामा र 30 वर्षे राजाहरूको प्रत्यक्ष शासनकालमा देशमा कस्ता र के कति कामहरू भएका थिए र देशलाई कसले समृद्ध बनायो र कसले कङ्गाल बनायो भन्ने कुरो हामी प्राय प्राय सबैले अब त राम्ररी बुझिसक्यौँ होला। साथीहरू, केपी ओलीको यो स्टेटमेन्ट सुन्नुहोला, उहाँले के भन्नु भइरहेको छ।
अचम्म त के भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। यो देश कंगाल बनाउने त यिनीहरू हुन् नि त।
साथीहरू, सुन्नुभयो होला उहाँले कसरी राजाहरूलाई धारे हात लगाइराख्नु भएको छ। कमरेड केपी ओली, केपी बा, तपाईँले बुझ्नै पर्ने कुरा के हो भने देशमा राजा महेन्द्रले छोटो शासन अवस्थामा करिब 2019 देखि 2028 सालसम्मको 9 वर्षे शासनकालमा देशमा विकासको जुन मोड्युल प्रस्तुत गरेका थिए, जुन विकासको रूपरेखा र विकासको ढाँचा तयार गरेका थिए, आजसम्म पनि त्यही विकासे ढाँचा देशमा चलिरहेको छ। पञ्चवर्षे योजना लगाएर देशलाई विकासको पथमा डोर्याउने काम गरेर राजा महेन्द्रले अथवा राजाहरूले देशलाई कङ्गाल बनाउने प्रयास गरेकै हुन्। भूमि सुधार लगाएर जुन जमिनदारी प्रथा थियो त्यो अन्त्य गर्नका लागि भूमि सुधार लागू गराएर राजाहरूले देशलाई कङ्गाल बनाउने प्रयास गरेकै हुन् र कङ्गाल बनाएकै हुन्। मैयानी हक जुन किसानहरू थिए, जमिनदारको खेत जोत्थे र उनीहरूले प्राप्त केही हुँदैन थियो र उनीहरूलाई जसले जोत्छ त्यो जोत्नेलाई जोताको हक दिलाएर राजाहरूले देशलाई कङ्गाल बनाएकै हुन्। शक्तिको विकेन्द्रीकरण गर्नका लागि देशलाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गरेर र गाउँमा गाउँ पञ्चायत स्थापना गरेर देशलाई कङ्गाल बनाएकै हुन्। जुन अवधारणा अहिले पनि गाउँ विकास समिति र गाउँपालिका नगरपालिका हुँदै त्यही अवधारणा लागू भइसकेको छ। देशमा उच्च शिक्षालाई प्राप्त गर्नका लागि नेपालीहरू भारतको बनारस र भारतका विभिन्न सहरहरूमा जाने गर्थे। उच्च शिक्षाका लागि देशमै त्रिभुवन विश्वविद्यालय स्थापना गरेर देशलाई कङ्गाल बनाएकै हुन् केपी बा। भारतीय पाठ्यपुस्तकहरू जुन त्यो अवस्थामा नेपालमा भारतीय पाठ्यपुस्तकहरू प्रचलनमा थिए, भारतीय पाठ्यपुस्तकहरूलाई बन्द गराएर नेपालमा आफ्नै देशको पाठ्यपुस्तक चलाएर देशलाई कङ्गाल बनाएकै हुन्। भारतीय मुद्रा त्यो अवस्थामा नेपालमा भारतीय मुद्राहरू नै प्रचलनमा थिए र भारतीय मुद्रा प्रचलनलाई रोकेर देशमा नेपाली मुद्रा प्रचलनमा ल्याएर देशलाई राजाहरूले कङ्गाल बनाएकै हुन्। कृषिमा आत्मनिर्भर बनाएर जुन अवस्थामा हामी कृषिमा आत्मनिर्भर थियौँ भनिन्छ, त्यो अवस्थामा दक्षिण कोरियालाई पनि हामीहरूले अनुदानमा खाद्यान्न सहयोग गरेका थियौँ। त्यो अवस्थामा दक्षिण कोरिया टाट पल्टिएको अवस्थामा थियो। आज हामी 6 महिनामा 27 अर्ब रुपियाँको खाद्यान्न आयात गरेर हामीहरूले देशलाई सम्पन्न र समृद्ध बनाएकै हो केपी बा। राजाहरूले देशलाई कृषिमा आत्मनिर्भर बनाएर र शून्य आयात गरेर देशलाई कङ्गाल बनाएकै हुन्। सर्वोच्च अदालत देशमा जनताहरूलाई न्याय वितरण गर्नका लागि सर्वोच्च अदालत स्थापना गरेर देशलाई कङ्गाल बनाएकै हुन् केपी कमरेड, केपी बा। त्यस्तै जनताको आङ ढाक्नका लागि गरिब जनताले सस्तामा गुणस्तरीय कपडा पाउन् भनेर हेटौँडा कपडा उद्योग स्थापना गरेकै हो। भारतीय कपडाहरूको आयात रोक्नलाई देशमा उत्पादित आफ्नै स्वदेशी कपडा जनताहरूले लगाउन् भनेर उद्योग स्थापना गरेर देशलाई कङ्गाल बनाएकै हुन् केपी बा।
आज मानिस मर्दाखेरि लास ढाक्ने कात्रो समेत विदेशबाट आयात गराएर तिमीहरूले देशलाई सम्पन्न र समृद्ध बनाएकै हो। अनि त्यस्तै भारतीय सेनाको त्यतिखेर देशमा भारतीय सेनाको प्रत्यक्ष उपस्थिति हुन्थ्यो। त्यो भारतीय सेनाको प्रत्यक्ष उपस्थितिलाई रोकेर देशलाई कङ्गाल बनाएकै हो केपी बा। त्यस्तै नेपाल वायु सेवा, शाही नेपाल वायु सेवा निगम स्थापना गरेर देशमा 3वटा ठुला बोइङ खरिद गरेर देशलाई अन्तर्राष्ट्रिय स्तरमा हवाई मार्गबाट जोड्ने काम गरेकाले राजाहरूले देशलाई कङ्गाल बनाएकै हो केपी बा। आज तिनै हवाई जहाज र वायु सेवामा अरबौं अरब भ्रष्टाचार गरेर आफूलाई र आफ्ना हनुमानहरूलाई पालेर तिमीहरूले देशलाई सम्पन्न र समृद्ध बनाएकै हो केपी बा। त्यस्तै देशको मौद्रिक नीति तर्जुमा गर्न र देशलाई आफ्नो एउटा मुद्रा नीति बनाउनका लागि राष्ट्र ब्याङ्क स्थापना गरेर देशलाई कङ्गाल बनाएकै हो केपी बा। आज त्यही राष्ट्र ब्याङ्कको गभर्नरको लुछाचुँडीका लागि तिमीहरू कुकुरले सिनु लुछे जसरी गभर्नर नियुक्तिका लागि लडिरहेका छौ। कसले ब्रिफकेसमा बढी पैसा ल्याउँछ भनेर त्यो पैसातिर हेरेर तिमीहरूले आफूले देशलाई समृद्ध बनाएकै हो केपी बा। त्यस्तै नेपालको मन्त्री परिषदको बैठकमा नेपालले आफ्नो देशमा बस्ने मन्त्री परिषदको बैठकमा त्यतिखेर भारतीय प्रतिनिधिहरू उपस्थित गराउने प्रचलन थियो। त्यो प्रचलनलाई रोकेर आफ्नो देशमा आफ्नो स्वाधीनता स्थापना गरेर देशलाई कङ्गाल बनाएकै हो केपी बा। आज एमसीसी जस्तो राष्ट्रघाती सन्धि पारित गरेर तिमीहरूले देशलाई सम्पन्न र समृद्ध बनाएकै हो। त्यस्तै खेलकुदका लागि प्रत्येक अञ्चलमा अञ्चल रङ्गशाला बनाएर र प्रत्येक जिल्लामा जिल्ला खेलकुद परिषद स्थापना गरेर देशलाई कङ्गाल बनाएकै हो केपी बा। त्यस्तै अधिकांश सामुदायिक शिक्षाका लागि अधिकांश सामुदायिक विद्यालयहरू स्थापना गरेर र देशलाई शिक्षाको ज्योतिले उज्यालो पार्नका लागि अधिकांश अहिले प्रचलनमा रहेका अधिकांश सामुदायिक विद्यालयहरू त्यतिखेरै बनेका हुन्। केपी बा, स्मरणीय कुरो के छ भने तपाईँले अध्ययन गर्नुभएको र कतिसम्म पढ्नुभयो भनिन्छ 8 क्लाससम्म पढ्नुभएको झापाको आदर्श विद्या मन्दिर माध्यमिक विद्यालय घैलाडुबाको जीर्ण भवन नयाँ बनाउनका लागि पनि भारतसँग भिख मागेर बनाएर तिमीहरूले देशलाई समृद्ध बनाएकै हो केपी बा। अनि असंलग्न आन्दोलनमा सक्रिय सहभागिता बनाएर देशलाई विश्वमा चिनाउनका लागि राजाहरूले गरेको जुन प्रयास थियो त्यो प्रयास पनि देशलाई कङ्गाल बनाउनकै लागि थियो केपी बा। आज जुन हैसियत र जुन अवस्थामा देशलाई तिमीहरूले पुर्याएका छौ त्यो समृद्ध बनाएकै हो। त्यस्तै नेपालमा बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, सूचनाको हक थिएन भनेर कुर्लिने तपाईँहरू आज त्यो अवस्थामा बनेका नेपाल टेलिभिजन, रेडियो नेपाल, गोरखापत्र संस्थान जनतालाई सूचित गर्नका लागि राजाहरूले खोलिदिएर देशलाई कङ्गाल बनाएकै हुन् केपी बा। त्यस्तै संयुक्त राष्ट्रसङ्घमा सक्रिय सहभागिता गराएर नेपालको सम्बन्ध भारत, ब्रिटेन र अमेरिकासँग मात्रै रहेको अवस्थामा विश्वका 50 देखि 60 राष्ट्रसँग वैदेशिक सम्बन्ध जोडेर देशलाई कङ्गाल बनाएकै हो। त्यस्तै दर्जनौँ देशका विमानस्थलहरू निर्माण गरेर राजाहरूले देशलाई कङ्गाल बनाएकै हो केपी बा। त्यस्तै गाउँ फर्क अभियान लागू गरेर गाउँलाई विकास गरौँ, युवाहरू गाउँमै रमाउन् र गाउँमै रोजगारी प्राप्त गरून् भनेर गाउँ फर्क अभियान चलाएर देशलाई कङ्गाल बनाएकै हो केपी बा। आज 40 लाख युवाहरूलाई विदेशमा श्रम गर्नलाई पठाएर देशमा समृद्धिको रूपरेखा तपाईँहरूले कोर्नु भएकै हो। र आज गाउँमा बिहेमा जन्ती छैनन्, मर्दा मलामी छैनन्, यो अवस्था सिर्जना गरेर तपाईँहरूले देशलाई समृद्ध बनाउनु भएकै हो केपी बा। त्यस्तै तपाईँहरूको उद्योग विराटनगर जुट मिल खोलेर देशमा प्रत्यक्ष हजारौँ मानिसहरूलाई रोजगारी दिएर र हजारौँ हजार किसानहरूलाई रोजगारी दिएर देशलाई कङ्गाल बनाएकै हो। जुट मिल यस्तो एउटा मिल थियो जुन मिलबाट प्रत्येक किसानहरूले नगदे बाली सनपाट उत्पादन गर्थे। त्यो बाली मलाई पनि प्रत्यक्ष रूपले थाहा छ, जुट लगाएर प्रत्येक नेपालीले दसैँ मान्ने गर्थे। आज त्यो जुट मिललाई भग्नावशेष बनाएर तपाईहरूले देशलाई समृद्ध बनाउनु भएकै हो। राजाहरूले जुट मिल स्थापना गरेर देशलाई कङ्गाल बनाएकै हुन्। त्यस्तै वीरगञ्ज जनतालाई भारतको चिनीको परनिर्भरतालाई कम गर्नका लागि वीरगञ्ज चिनी कारखाना खोलेर स्वदेशी चिनी उत्पादनलाई प्रश्रय दिएर राजाहरूले देशलाई कङ्गाल बनाएकै हो प्रधानमन्त्रीज्यू। त्यस्तै नेपालीहरूले जुत्ता लाउन पाउँदैनथे त्यो बेलामा भनेर तपाईँहरू नै कुर्लिनुहुन्छ। देशमा जनतालाई सस्तो र गुणस्तरीय जुत्ता दिनका लागि बाँसबारी छाला जुत्ता कारखाना खोलेर देशलाई कङ्गाल बनाएकै हो राजाहरूले। त्यो जुत्ताको गुणस्तर युरोप र अमेरिकासम्म ख्याति प्राप्त भएको थियो। त्यो उद्योग बेचेर तपाईहरूले देशलाई समृद्ध बनाएकै हो प्रधानमन्त्रीज्यू। अनि त्यस्तै स्वास्थ्यका लागि प्रत्येक जिल्लामा जिल्ला अस्पताल, त्योभन्दा ठुलो उपचारका लागि ठुला अञ्चलमा 14 अञ्चलमा 14वटा अञ्चल अस्पताल र कुष्ठरोगीका लागि कुष्ठरोग अस्पताल, क्षयरोगीका लागि क्षयरोग अस्पताल र त्योभन्दा पनि ठुलो उपचारका लागि वीर अस्पताल, टिचिङ अस्पताल, गङ्गालाल अस्पताल खोलेर देशलाई राजाहरूले कङ्गाल बनाएकै हुन् प्रधानमन्त्रीज्यू। आज ती अस्पताल र त्यसको व्यवस्थापन र तिनीहरू कसरी चलिरहेका छन् र कसरी तपाईहरूले तिनीहरूलाई समाप्त पार्नतिर र व्यक्तिगत हस्पिटलहरूलाई कसरी प्रश्रय दिनुभएको छ त्योबाट प्रष्ट हुन्छ तपाईहरूले देशलाई कति समृद्ध बनाइराख्नु भएको छ। त्यस्तै गोरखकाली टायर उद्योग खोलेर देशलाई राजाहरूले कङ्गाल बनाएकै हुन्। बुटोल धागो कारखाना खोलेर कृषकहरूलाई कपास उत्पादनमा लगाएर र प्रत्यक्ष हजारौँ किसानहरूलाई रोजगारी दिएर राजाहरूले देशलाई कङ्गाल बनाएकै हुन् प्रधानमन्त्रीज्यू। त्यस्तै अरू त्यस्तै धेरै उद्योगहरू खोलेर राजाहरूले देशलाई कङ्गाल बनाएकै हुन्। पञ्चवर्षीय योजना लागू गरेर कङ्गाल बनाएकै हुन् र अन्य धेरै धेरै कामहरू राजाहरूको पालामा भएको छ। जुन कामहरू राजाहरूका पालामा भए त्यो कामहरूलाई पनि यो 35 वर्षमा यिनीहरूले जोगाउन सकेनन् र आज यिनीहरू राजाहरूले केही गरेनन्, गरिब बनाए भनेर यिनीहरू कुर्लिन्छन्। तपाईहरू विचार गर्नुहोस्, जुन हामीहरूलाई यिनीहरूले पञ्चायती व्यवस्थाको जुन कुराहरू यिनीहरूले हामी जनतालाई भ्रममा पारेर सुनाए, आज यो 35 वर्षमा यिनीहरूको कर्तुतबाट अब हामीहरूले प्रष्ट कुरो बुझ्नु पर्ने हो र बुझ्यौँ पनि होला। देशमा यस्ता अनैतिक र भ्रष्ट शासकहरूले कति दिनसम्म देशलाई छलेर र जनताको आँखामा छारो हालेर राज्य सत्तामा रमाउँछौँ भन्ने जस्तो लाग्छ होला। केपी बा यस्ता नैतिकताविहीन, तथ्यहीन र आधारहीन कुराहरू बोलेर जनता ढाँट्न र आफ्नो राजनीति चम्काउन कुन नसा गर्नुपर्छ? भाङ धतुरो गाँजा खाएर त यस्ता कुराहरू आउँदैन होला सायद। कुन चाहिँ नसाको बुटी खानुहुन्छ ओलीज्यू तपाईँ? कम्तीमा तथ्यमा आधारित कुराहरू बोल्नुहोस् न। अर्काको अनुदानबाट प्राप्त भएको शरीर र चलेको सासलाई त कम्तीमा सान्त्वना दिनुहोस्। यो देशका जनता र देशलाई त तपाईहरूले केही गर्न सक्नु भएन। कम्तीमा आफूले आफूलाई त झुट नबोल्नुहोस्। यो नसा जुन नसा गरेर बोल्नुहुन्छ त्यो कुन नसा हो, कुन बुटी हो, त्यो बुटी एकपटक सार्वजनिक गरिदिनुहोस् न। हामीहरू पनि कम्तीमा तपाईँहरू जस्तो झुट बोल्न र नैतिकता र लज्जास्पद स्थितिमा बोल्न हामी पनि प्रयास गर्छौँ। साथीहरू, तपाईँहरू पनि विचार र विश्लेषण गर्नुहोला। यस्ता अनैतिक मान्छे र कुतर्क गर्ने मान्छेहरूबाट देश अहिलेसम्म कसरी चलिरहेको होला? अब त यो 35 वर्षमा यो देश विकास नहुनुको कारण तपाईहरू र हामीहरूले प्रष्ट बुझिसक्यौँ होला। अपेक्षाकृत हिसाबले त्यो 30 वर्षमा जति काम भयो त्यसको 10 गुणा बढी काम यो 35 वर्षमा हुनुपर्ने हो, तर प्रगति शून्य छ। आज करिब 30 खर्ब रुपियाँ ऋण बोकेर हामी 850 भन्दा बढी सांसदहरूलाई पालिरहेका छौँ। अब एउटा कुरो प्रष्ट के भयो भने गधालाई जति सुक्कै नुहाए पनि, साबुन सेम्पू लगाउनुहोस् अथवा दुधैले अभिषेक गरे पनि गधा गाई बन्न सक्दो रहेनछ। यो कुरा प्रष्ट भयो। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरेर सबै ठाउँमा पुर्याइदिनु होला। यो मेरो प्रयासलाई सहयोग र सपोर्ट गर्नुहोला। पुरा भिडियो हेरिदिनु भएका धेरै धेरै धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।